आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि यो मेन हेर्न सक्नुहुन्छ हाइवेबाट सरर टच फ्रिली पूर्व फेस गरेको ठ्याक्कै मेन ठुलो हाइवे बाटोदेखि पनि नजिकै यस्तो राम्रो जग्गा तपाईँले नसोचेको मूल्यमा लिन चाहनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। म तपाईँलाई यो जग्गाको चारै कुनाको दृश्य साँधहरू सबै देखाउने छु। त्योभन्दा पहिला यो बाटो रह्यो है, बाटो हेर्न सक्नुहुन्छ सर र यो 10 फुटे ढलान बाटो रहेको छ भने अब यहाँ आउने लोकेसन पनि दिँदैछु तपाईँलाई। यहाँ अगाडिबाट आउनुभयो भने यो ठ्याक्कै थलीको नगरपालिकाको जस्ट साइडबाट आउनुभयो भने टुप्लुक्क यहाँ आइपुग्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ठ्याक्कै पछाडिपट्टि यस्तो खाले बाटो रहेको छ भने साँध यहाँदेखि सुरु रहेको छ है। यतापट्टि घर बनिसकेको छ, यहाँदेखि सर पछाडि सर त्यहाँ जानुहुन्छ तपाईँहरू होइन। त्यो पछाडिको भाग रह्यो, यो अगाडिको भाग स्कुल बस उता आइसकेको छ, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ स्कुल बसहरू पनि सबै आउँछ, त्यहाँसम्म ठुलै बाटो रहेको छ है। ठ्याक्कै नगरपालिकाको जस्ट पछाडिपट्टि भन्दा पनि हुन्छ, त्यहाँसम्म ठुलो बाटो रहेको छ भने त्यहाँसम्म पछाडि रहेको छ। यो अगाडिको फेस भयो मोडा, ठ्याक्कै अब यहाँदेखि पछाडिसम्म जान्छ यो। ल हेर्नुहोस्, यहाँ वाल साँध रहेको छ, यो नर्मल घर पनि छ है, यसको त केही मूल्य नै भएन, तपाईँहरू यसो गुजार चाहिँ चलाउन सक्नुहुनेछ। र यहाँ पछाडिपट्टि सरेर देखाउने छु तपाईँहरूलाई चारैतिरको दृश्य। अब यहाँसम्म ल हेर्नुहोस् है त। अब यो पछाडिको भाग पनि देखाउँछु तपाईँहरूलाई, यतापट्टि यो हेर्न सक्नुहुनेछ है त। ल टक्क अब पछाडितिरको दृश्य है, यो धान खेत रह्यो, यतापट्टि धान लगाउनु भएको रहेछ भने ऊ त्यो घरको सुर त्यहाँ वाल छ होइन, त्यहाँदेखि सरेर यहाँ आउँछ है त जस्ताको तस्तै। यो एउटा धान खेत भयो भने यो अर्को संरचना बनेको छ, यहाँदेखि अगाडिसम्म रहेको छ, हेर्न सक्नुहुनेछ। र यहाँदेखि अगाडिसम्म है त, ल ऊ त्यहाँसम्म त्यो साँधसम्म रहेको छ। आजको यही नै हो, तपाईँहरूलाई जस्ताको तस्तै वरिपरिको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला है त। अब यति राम्रो जग्गा हेरिसकेपछि अब पछाडिको भाउ हेर्न सक्नुहुन्छ, वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ। ठ्याक्कै यसको पछाडिपट्टि ठुलो गोकर्णेश्वर रिसोर्ट, अगाडिपट्टि थली चोक्कै रहेको छ। ड्रोन सुटले हेरिसक्नुभयो तपाईँहरूले होइन, थली चोक्कै रहेको छ, नगरपालिकाको अफिस रहेको छ, सबै सुविधा पाइ नै हाल्नुहुन्छ। School, college, bank, finance, hospital, ठुलो रुटको गाडी चल्ने हाइवे बाटो, सबैको सुविधा सम्पन्न रहेको ठाउँमा यति राम्रो जग्गा नसोचेको मूल्यमा लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किनौ किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 थलीको ठ्याक्कै नगरपालिकाको अफिसको जस्ट पछाडिपट्टि रहेको 6.5 आना जग्गा, बाटो सरेर 10 फुटे ढलान रहेको ठाउँमा बत्तीको पोल, खानेपानीको सुविधा, ढलको निकास भइसकेको, पूर्व मोडा गरेको, दुईवटा टुक्रा मजाले बनाउन पुग्ने मोडा रहेको यति राम्रो जग्गा लिन चाहनुहुन्छ ढिला नगर्नु। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।